Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। पूर्वराजाले कुकर्म गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप। राजावादीहरूले संविधान विपरीत गतिविधि गरिरहेको उल्लेख। गणतन्त्र र संविधान विरुद्ध षड्यन्त्र भइरहेको एमालेको निष्कर्ष। मुलुकलाई पञ्चगामी दिशामा फर्काउने प्रयास विफल पार्ने दावी। पूर्व विशिष्टहरूलाई कस्तो सुविधा दिने भन्ने निर्णय गर्ने अधिकार संसदमा मात्र रहेको गृहमन्त्रीको भनाई। कानून बनाएर मात्र सुविधा दिनुपर्नेमा जोड। यमनका हुथी विद्रोही लक्षित अमेरिकी आक्रमणबाट 53 जनाको मृत्यु। हुथी विरुद्ध क्षेप्यास्त्र आक्रमण जारी रहने अमेरिकाको प्रतिक्रिया। र सिंगापुर र मलेसियासँगको फुटबलका लागि 23 सदस्यीय नेपाली टोली घोषणा। नेपालले शुक्रबार सिंगापुरसँग खेल्ने। अब समाचार विस्तारमा। महानिरीक्षक आइजिपीमा दीपक थापा नियुक्त भएका छन्। प्रधानमन्त्री निवास बालबाटारमा बसेको मन्त्री परिषद बैठकले थापालाई आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। महानिरीक्षक बसन्त बहादुर कुँवर 30 वर्ष सेवा अवधि पूरा गरी आजबाट विदा भएपछि थापालाई नियुक्त गरिएको हो। हाल उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख छन्। थापासँगै प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रमुख सुदेव गिरी र उपत्यका प्रहरी कार्यालय प्रमुख टेकबहादुर तामाङ दौडमा थिए। एआइजी पदमा बढुवा हुँदा प्रहरी महानिरीक्षक कुँवरसँगै बढुवा भएका कारण एआइजीको वरीयतामा पहिलो नम्बरमा रहेका थापा नै आइजिपी बनेका हुन्। थापा, गिरी र तामाङ 2052 भदौ 19 गते एकै दिन सेवामा प्रवेश गर्नुका साथै तिनैजना एकै ब्याचमा भर्ना भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतका राजा महाराजाहरूले वेश्यालय गएर अन्तर्राष्ट्रिय रूपमा नै नेपालको बेइज्जत गरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतका राजा महाराजाहरूले विदेशीको चाकरी कसरी गरेका थिए, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो भन्ने कुरा युवालाई बुझाउन जरुरी रहेको बताएका छन्। साथै उनले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने बताए।
नयाँ संविधानले भनेको कुरा के हो भने अब हामी सार्वभौम नेपाली जनता भनेर नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने।
अध्यक्ष दाहालले कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेको चर्चा गरिएको भन्दै आफूहरूले सरकारमा जाने कुनै नीति नलिएको स्पष्ट पारे। साथै अध्यक्ष दाहालले आफूले राम्रो गर्न खोज्दा खोज्दै आफ्नो नेतृत्वको सरकार ढालेर अहिलेको सरकार बनेको दावी गरेका छन्। नेकपा एमाले मुलुकलाई पञ्चगामी दिशामा फर्काउने प्रयास सफल हुन नसक्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले विशेष प्रस्ताव पारित गर्दै प्राप्त उपलब्धिहरूलाई अस्वीकार गर्ने, नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने र त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन नसक्ने जनाएको हो। केही समय यता लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति गम्भीर ध्यानाकर्षण भएको एमालेको विशेष प्रस्तावमा उल्लेख छ। बैठकले मुलुकको परिवर्तन उल्टाउने र मुलुकलाई पञ्चगामी दिशातिर फर्काउने कुनै पनि प्रयास सफल हुन नसक्ने निष्कर्ष निकालिएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक हो भन्नेमा बैठकले विशेष जोड दिएको गेवालीले बताए। सुशासन प्रवर्धनका लागि कानून कार्यान्वयनलाई सुदृढ र प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बारे सांसदहरूले आफ्ना धारणा राख्दै प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका हुन्। प्रतिनिधि सभा बैठकमा छलफलमा भाग लिँदै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुक कुशासनको चक्रव्यूहमा फसेको बताएका छन्। उनले सरकारले सुशासन दिन नसक्दा लोकतन्त्र नै धरापमा परेको जिकिर गर्दै सरकारले सुशासनको कुरा मात्रै गरेको तर व्यवहारमा रोजगारी सृजना गर्नुपर्नेमा युवा श्रमशक्ति विदेश पठाएको आरोप लगाए।
अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, होचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था? आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्द्र कार्की भण्डारीले सुशासन प्रवर्धनका लागि कानून कार्यान्वयनलाई सुदृढ र प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्नेमा जोड दिएकी छन्। उनले ठूला भ्रष्टाचारका घटनामा हुने राजनीतिक हस्तक्षेपले सुशासन कमजोर हुँदै गएको उल्लेख गरिन्।
काठमाडौँको शान्तिनगरमा, कालीगण्डकी नदीमा, गोकर्णेश्वरको बागमती खोलामा र देशका विभिन्न भागमा 15 जनाको शव फेला परेको तथ्याङ्क बाहिरिएको छ। धनुषामा पनि हत्याका विभत्स घटनाहरू अगाडि आएका छन्। प्रहरी हवलदारकै ज्यान पनि गएको देखिन्छ। सरसर्ती हेर्दा आर्थिक वर्ष 2079-80मा 501 जनाको हत्या भएको देखिन्छ। त्यसको मतलब हरेक 3 दिनमा 5 जनाको यसरी मृत्यु भएको देखिन्छ। सभामुख महोदय, म एकजना चिकित्सकको नाताले एउटा मानिसको ज्यान जोगाउन हामी घन्टौँ घन्टा 72 घन्टासम्म पनि भोक निन्द्रा केही नभनेर एउटा चाहिँ मान्छेको ज्यान जोगाउन दौड्ने मान्छे हो।
कुनै नागरिकलाई परीक्षा नै दिन नपाउने गरी सिन्डिकेट गर्नु संविधानको भावना विपरीत छ। यसरी परीक्षाबाट नै वञ्चित गर्नु नेपाली युवाहरूलाई अझ बढी खाडी र मलेसियातिर धकेल्नु हो। सरकारले रोजगारीको विकल्प पनि नदिने, परीक्षामा प्रतिस्पर्धा गर्न पनि रोक्ने, मौलिक अधिकारबाट वञ्चित गर्नु हो। त्यसकारण लोकसेवा लड्ने उमेर भएसम्म परीक्षा दिन पाउनु पर्दछ। बरु अब राजनीतिक नियुक्ति कतिपटक खान पाउने, चुनाव कतिपटक लड्न पाउने, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कतिपटक हुन पाउने भन्ने विषयमा बहस गरौँ।
एक महिना अगाडिदेखि उहाँ शारीरिक रूपमा अस्वस्थ भएर उपचारको क्रममा समेत हुनुहुन्थ्यो र उहाँलाई नेपाल झिकाउनका लागि कानुनी प्रक्रिया र कूटनैतिक प्रक्रिया अगाडि बढिरहेको थियो। उहाँको दुःखद निधन भएको छ। इराकको दोग भन्ने स्थानमा उहाँको निधन भएको खबर आएको छ। म दिवंगत सुमिना तामाङका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। श्रीमान जीवन तामाङ, छोरी आकृति तामाङ र छोरा अनमोल तामाङ लगायत परिवार र आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु।
प्रतिपक्षी सांसदहरूले संसदमा विधेयक प्रस्तुत गर्नु प्रक्रिया र विषयवस्तुको दृष्टिकोणले गलत भएको बताएका छन्। यता गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्यले दिने सेवा सुविधाका बारेमा निर्णय गर्ने अन्तिम अधिकार संसदमा मात्रै रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधाका बारेमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री लेखकले सेवा सुविधा घटाउने, बढाउने वा नदिने भन्ने बारे संसदमा छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने बताए। साथै पूर्व पदाधिकारीहरूलाई कस्तो सेवा सुविधा दिनुपर्ने हो भन्ने विषयमा विधि र नियम निर्माण गर्नुपर्नेमा उनले जोड दिए।
विगतमा यस्ता सुविधा वितरण गर्दा संलग्न व्यक्तिहरूबाट नै त्यस्ता विषयहरूबारे निकै जोडतोडका साथ उठाइएको पनि देखियो, जुन आफैमा मलाई अचम्म पनि लाग्छ। यस्ता विषय उठाइराख्दा आफूले गरेको हिजोको निर्णय भएका निर्णयको कार्यान्वयनमा जे दिनुपर्छ सदनले देओस्, जे गर्नुपर्छ सदनले गरोस्, घटाउने हो कि बढाउने हो त्यो सबै सदनले गर्ने भए हुनाले सरकारको धारणा त सम्मानित सदनलाई बलियो बनाउने हो। सम्मानित सदनभन्दा बाहिर गएर न कर लगाउन पाइन्छ न खर्च गर्न पाइन्छ भन्ने धारणामा अवधारणामा सरकार अगाडि बढेको छ।
गृहमन्त्री लेखकले 2061 साल मङ्सिर 21 गतेको मन्त्री परिषद बैठकको निर्णयबाट पूर्व पदाधिकारी तथा विशिष्टहरूलाई सेवा सुविधा दिने गरिएको बताएका छन्। साथै उनले मन्त्री परिषदको निर्णयबाट सेवा सुविधा दिनु अनुपयुक्त भएको भन्दै सर्वोच्च अदालतले सरकारलाई 2079 मङ्सिर 22 गते र 2070 माघ 22 गते गरी दुई पटक निर्देशनात्मक आदेश दिएको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालले भावनामा बगेर दोहोरो नागरिकतालाई स्वीकार नगरेको बताएका छन्। प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि भएको छलफलमा सांसदहरूले राखेका सुझावका विषयमा जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले गैर आवासीय नेपालीलाई नेपाली नागरिकभन्दा फरक तर सहुलियत नागरिकता दिने व्यवस्था गरेको बताएका छन्। नेपाली नागरिकता त्याग गर्न नचाहने गैर आवासीय नेपाली मूलका व्यक्तिलाई मात्रै गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरिएको उनको भनाइ छ।
नागरिकहरूले पाउने परिचय पत्र होला, उनीहरू नेपालकै नागरिक भएको हुनाले नेपालमा आउँदाखेरि भिसा नलाग्नुपर्ने होला। र जो चाहिँ त्यो विदेशको नेपाली मुलको तर विदेशी नागरिक भइसकेको छ, अमेरिकाको पासपोर्ट लिएर आउँछ ऊ, तपाईँको नेपालको पासपोर्ट लिएर आउँदैन। ऊ जापानको पासपोर्ट लिएर आउला, ऊ चाहिँ कतै के अरे अस्ट्रेलियाको पासपोर्ट लिएर आउँछ, त्यसलाई लगाउने भनेको हामीले भिसा। तर त्यसलाई भिसा सहुलियत दिने भनेको 10% चाहिँ तपाईँको 10 वर्ष चाहिँ भिसा शुल्क निःशुल्क भनेर, अनि भिसा चाहिँ हान्दाखेरि चाहिँ 1 वर्षको लागि या 3 महिना 4 महिना 2 महिना नभनिकन मल्टिपल भिसा दिने भनेको त्यो सुविधा चाहिँ तपाईँको दुई वर्षलाई दिने भनेको त्यसको परिवार त्यस्तो नागरिक व्यक्तिहरूलाई।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा उच्च शिक्षामा चिकित्सा शिक्षातर्फ नेत्र स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा तथा नेत्र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नुपर्ने भएकोले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक ल्याइएको बताएका छन्। उनले आँखा स्वास्थ्य सेवाको क्षेत्रमा उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना गर्न आवश्यक रहेको समेत बताएकी छन्।
विद्यालयको नीति, योजना, रणनीति तथा मापदण्ड स्वीकृत गर्ने, स्रोत साधनको व्यवस्था गर्ने गराउने, प्राज्ञिक मूल्य र मान्यतालाई संरक्षण र सम्वर्धन गर्ने, सर्वसाधारणलाई सहज रूपमा आँखा सम्बन्धी विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउने, आँखा स्वास्थ्य सम्बन्धी शैक्षिक कार्यक्रमको अध्ययन, अध्यापन, तालिम, अनुसन्धान, अन्वेषण, नवप्रवर्तन र नवीन प्रविधिको विकास तथा विस्तारका लागि स्वदेशी तथा विदेशी विद्यालय, विश्वविद्यालय, शिक्षण संस्था वा अस्पतालसँग आवश्यकता अनुसार सम्झौता गर्ने लगायतका कार्य गर्न सर्वोच्च निकायको रूपमा संरक्षण परिषदको व्यवस्था गरिएको छ।
उनले विधेयकमा आँखा उपचारको क्षेत्रमा तीन तहको सरकारबीच समन्वय गर्न कार्यकारी परिषदको व्यवस्था गरिएको समेत बताएकी छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मुलुकमा सुशासन स्थापित गर्न सामाजिक र सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले सुशासनको लागि नेतृत्वले जनताको विश्वास जित्नुपर्ने बताए। उनले भ्रष्टाचारमा संलग्न भएका राजनैतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्।
हाम्रा संवैधानिक आयोगहरूले गर्ने कामहरू जनताको लागि पारदर्शी हुन्, तिनीहरूले जनताले स्वीकार गर्ने हुन्। र अहिले उठेको विषय, अहिले मुख्य विषय के उठेको छ भन्दा भ्रष्टाचारको कुरा उठेको छ। भ्रष्टाचारको कुरा उठ्दाखेरि राजनैतिक नेतृत्वहरूमाथि नै त्यो बढी केन्द्रित छ। त्यस कारणले राजनैतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर हामीले खुला खुला गरेर सकिन्छ भने ती सबै राष्ट्रियकरण गरेर होइन जनतालाई स्पष्ट गर्न सक्दा, त्यागको भावनाबाट राज्य चलाउने सङ्कल्प गर्दा मात्रै गर्न सकिन्छ। आफै लोभी अनि अरूलाई दिएर सकिँदैन, सम्भव हुँदैन। त्यस कारणले यहाँ हामीले सुशासनलाई स्थापित गर्नका लागि संस्कारमा हामीले डेभलप गर्छ। जनताको बिचमा भने जनताले पनि मौका पाए बेला घिउमा के अरे पिरालो मिसाइदिन्छ नि। हाम्रो समाज संस्कारको कारणले हो। त्यस कारण त्यो संस्कारलाई बदल्नका लागि सामाजिक सांस्कृतिक एउटा रूपान्तरणको एउटा नयाँ अभियान चाहिएको छ।
उपमहासचिव शर्माले नेतृत्वलाई खबरदारी गर्दै जनताको निर्देशनमा चल्न सक्ने शासन प्रणाली र संस्कारको आवश्यक भएको बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिकाबीच खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्नका लागि सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा विभागको कार्यालयमा महानगरपालिका र विभागबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। महानगरपालिकाको तर्फबाट महानगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत नूरनिधि न्यौपाने र विभागका तर्फबाट महानिर्देशक सञ्जीव कुमार कर्णले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा बोल्दै विभागका महानिर्देशक कर्णले विभागको संरचना 753वटै पालिकामा निर्माण नभइसकेको भन्दै खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम तीन तहकै भएको जिकिर गरेका छन्। उनले काठमाडौँ महानगरपालिकासँग आज सुरुवात मात्रै गरिएको र आगामी दिनमा 753वटै पालिकामा पुर्याउने लक्ष्य रहेको बताए।
हामीले एक्लै काम गरेर देशभरि 753वटै पालिकामा खाद्य प्रविधि गुण नियन्त्रण विभागको संरचना भइ नसकेको अवस्थामा सम्भव पनि छैन र खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम तिनै तहको हो भन्ने कुरा यो ऐनले पनि परिकल्पना गरेको छ। ती सबैलाई मध्यनजर गरेर आज चाहिँ सुरुवात मात्रै हो। एउटा मोडेलको रूपमा काठमाडौँ महानगरपालिकामा खाद्य स्वच्छता कायम गर्नको लागि, गुणस्तर कायम गर्नको लागि महानगरपालिकाले के के कुराहरूमा।
उनले 753वटै पालिकासँग यो सहकार्य र सहमति गरेर अघि बढ्ने गरी विश्वास व्यक्त गरेका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले नियमन गरेको बैंक तथा वित्तीय संस्थाबाट मात्रै कारोबार गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर अधिकारीले राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाबाट बचत गर्ने बानीको विकास गर्नुपर्ने बताए। उनले नेपाल राष्ट्र बैंकले आफ्नो को म्यान्डेटको अलावा वित्तीय समावेशितालाई एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा लिएको बताएका छन्। साथै गभर्नर अधिकारीले केही सिक्न, केही वित्तीय जानकारी लिँदा आम विद्यार्थीको व्यवहारमा समेत केही न केही परिवर्तन आउने बताएका छन्।
राष्ट्र ब्याङ्कले आफ्नो कोर म्यान्डेटको अलावा वित्तीय समावेशिता अर्थात् फाइनेन्सियल इन्क्लुजनलाई एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएको छ। यसको अर्थ के हो भने सबै सर्वसाधारणको ब्याङ्कमा खाता होस् र ती खाताहरू सक्रिय रूपले चलाउनु उद्देश्य त्यो हो। यहाँ भएको भाइ बहिनीहरूको कोही खाता नहुने हुनुहुन्छ? छैन, सबैको खाता छ। हाम्रो उद्देश्य त्यो हो। अब त्यो खाता चाहिँ सक्रिय रहोस् भन्नुको अर्थ यहाँहरूले आफूले चाहिँ आर्जन गरेको केही अथवा आफूलाई प्यारेन्टले दिएको रकममध्ये केही त्यहाँ बचाएर राख्नुहोस्, बचत गर्नुहोस्।
गभर्नर अधिकारीले घाँटी हेरेर हाड निल्नु भने जस्तै आफ्नो क्षमता हेरेर खर्च गर्ने परिपाटीको विकास हुन जरुरी रहेको बताएका छन्। अर्थसचिव घनश्याम उपाध्यायले नागरिक लगानी कोषको रकम नागरिकको हितका लागि उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा नागरिक लगानी कोषको 35औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उनले नागरिकको हितका लागि कोषहरूको लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने बताएका हुन्। उनले सञ्चयकर्ताको हित सँगसँगै नाम अनुसार नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउन कोषको प्राथमिकता र लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन जरुरी रहेको बताएका छन्।
नागरिक लगानी कोष नामैले नागरिकको हितमा बढी जानुपर्दछ भन्ने लाग्दछ र त्यो बढी जानको लागि सञ्चयकर्ताहरूको हित छँदैछ र आम नागरिकलाई कसरी सञ्चयकर्तामा परिणत गर्ने र भोलिको लागि सामाजिक सुरक्षाको एक प्रमुख हस्तीको रूपमा नागरिक लगानी कोष कसरी जाने भन्ने कुरा सिओ साहबले नै अगाडि राखिसक्नु भएको छ र त्यसतर्फ काम गर्ने र 35औं यो वार्षिक उत्सवले आगामी दिनमा थप यसलाई दिशानिर्देश गर्ने प्रेरणा हामी सबैलाई दिनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
यता नागरिक लगानी कोषका अध्यक्ष डाक्टर सूर्यबहादुर थापाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूको 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको बताएका छन्। यस अवधिमा 2 खर्ब 64 करोड 78 लाख लगानी गरेको अवस्थामा रहेको बताएका छन्।
आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न सकिँदैन तबसम्म देशमा दिगो विकास र स्थायित्व प्राप्त गर्न सकिँदैन। यस कार्यमा टेवा पुर्याउन कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ काम गरिरहेको छ। चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक।
म संक्षेपमा के भन्न चाहिँ चाहन्छु भने अहिले हामी सरसर्ती हेर्दा करिब 2 खरब 70 अरबको चाहिँ हाराहारीमा यहाँहरूको फन्ड रहेछ। त्यसै गरेर एसएसएफको चाहिँ कुरा गर्दा करिब 1 खरब जति चाहिँ छ। सञ्चय कोषको चाहिँ पनि त्यति नै ठुलो चाहिँ फन्ड छ। तर हामी चाहिँ खास गरेर रोजगारी सिर्जना चाहिँ गर्ने कुराहरू, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराहरू, आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ। तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिव यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले।
अध्यक्ष ढकालले जम्मा भएका फन्डहरू विकास निर्माण, उत्पादनशील क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्ने गरी अघि बढ्नुपर्ने सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। यमनका हुथी विद्रोही लक्षित अमेरिकाको पछिल्लो आक्रमणबाट 53 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 बालबालिकाहरू पनि रहेका छन्। हुथी विद्रोहीहरूका अनुसार आज बिहान अल जोफ र हुदैदाह क्षेत्रमा अमेरिकाले हवाई आक्रमण गरेको थियो। अमेरिकाले शनिबार पनि हुथी विद्रोहीहरूलाई लक्षित गरी आक्रमण गरेको थियो। हुथी विद्रोहीले रेड सीमा आक्रमणलाई गरेपछि त्यसलाई रोक्ने उद्देश्यले अमेरिकाले उनीहरू विरुद्ध आक्रमण गरेको बताइन्छ। आफ्नो आक्रमणबाट हुथीका केही नेताहरू मारिएको दावी अमेरिकाले गरेको छ। हुथी स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनेस अल अस्बाहीले एक्समा लेख्दै मृतकको संख्या 53 पुगेको र तीमध्ये 5 बालबालिका र 2 महिला रहेको जनाएका छन्। साथै 98 जना घाइते भएको उल्लेख गरेका छन्। यता अमेरिकी रक्षा सचिव पेट हेगसेथले हुथी आक्रमण नरोकिएसम्म क्षेप्यास्त्र आक्रमण जारी रहने बताएका छन्। हुथी समूहले भने इजरायलले गाजाको नाकाबन्दी नहटाएसम्म र अमेरिकाले यमनमाथि आक्रमण नरोकेसम्म रेड सीमा अमेरिकी र इजरायलका जहाजलाई लक्षित गरी आक्रमण जारी राख्ने बताएको छ।
नोभेम्बर 2023 यता हुथी समूहले रेड सी र गल्फ अफ एडेनमा दर्जनौं व्यापारिक जहाजहरूमाथि क्षेप्यास्त्र, ड्रोन र साना डुङ्गाबाट आक्रमण गरिसकेको छ। तिनीहरूले दुईवटा जहाज समुद्रमा डुबाएका छन् भने एउटा कब्जा गरेका छन्। आक्रमणमा 4 जना चालक दलका सदस्यहरूको मृत्यु समेत भएको छ। अब खेल समाचार। सिंगापुर र मलेसियासँगको फुटबलका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रोसले सिंगापुरको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौटमा मलेसियासँगको खेलका लागि आज 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपालले सिंगापुरसँग आउँदो शुक्रबार खेल्नेछ भने एसियन कप छनौटमा मलेसियासँग चैत्र 12 गते खेल्नेछ। एक वर्षको कार्यकालका लागि नियुक्त भएका रोसको यो पहिलो खेल हुनेछ। नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, दीप कार्की र अन्जल श्रेष्ठ छन्। यस्तै डिफेन्डरमा अनन्त तामाङ, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ रहेका छन्। मिडफिल्डरमा रोहित चन्द, लकिन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डाँगी, कृतिश रत्न छुन्जु र आयुष घलान छन्। यस्तै फरवार्डमा जिलेश बेजङ कार्की, अन्जन विष्ट, सुवा ठकुरी, बम र रेजिन सुब्बा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पूर्वराजाले कुकर्म गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप। राजावादीहरूले संविधान विपरीत गतिविधि गरिरहेको उल्लेख। गणतन्त्र र संविधान विरुद्ध षड्यन्त्र भइरहेको एमालेको निष्कर्ष। मुलुकलाई पञ्चगामी दिशामा फर्काउने प्रयास विफल पार्ने दावी। पूर्व विशिष्टहरूलाई कस्तो सुविधा दिने भन्ने निर्णय गर्ने अधिकार संसदमा मात्र रहेको गृहमन्त्रीको भनाई। कानुन बनाएर मात्र सुविधा दिनुपर्नेमा जोड। यमनका हुथी विद्रोही लक्षित अमेरिकी आक्रमणबाट 53 जनाको मृत्यु। हुथी विरुद्ध क्षेप्यास्त्र आक्रमण जारी रहने अमेरिकाको प्रतिक्रिया। र सिंगापुर र मलेसियासँगको फुटबलका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा। नेपालले शुक्रबार सिंगापुरसँग खेल्ने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।